सही साहब, मेरो सुरक्षाको ग्यारेन्टी लिनुहुन्छ तपाईँ?
एकदम एकदम छु म।
ल।
पत्रकार दिबाकर शाहलाई दुई हात जोडी सलाम गर्न चाहन्छु,
असार मसान्तको बेला रातभरि ड्युटी गर्ने?
होइन, त्यो त होइन।
एसपी साहबलाई जुन गाली गरेको अडियो आएको छ नि, यसरी नै राति काम हुँदैछ भनेर झगडा भएको थियो, के साँच्ची नै यही काम हो? यस्तै काम हो?
किनभने एउटा यो देशमा जन्मेको सपुत छोरा हो भनेर भन्दा पनि मलाई गर्वले छाती फुलिन्छ साथीहरू। कारण हो, पत्रकार दिबाकर शाहले खोज पत्रकारिता एकदमै राम्रो गरिराख्नु भएको सबैलाई थाहा नै छ। पत्रकार दिबाकर शाहलाई नचिन्ने सम्भवतः मान्छे कम हुनुहुन्छ, तर पनि होइन, यो अहिलेको विशेष परिस्थिति भनेको चाहिँ भौतिक विकास पूर्वाधार कार्यालय जलेश्वर महोत्तरीको कार्यालयमा भएको स्टिङ अपरेसन, जुन कुराले चाहिँ एउटा गर्वले छाती फुलिन्छ साथीहरू। मलाई लाग्छ पत्रकार दिबाकर शाहले आफ्नो ज्यानको बाजी थापेर जनतालाई सुसूचित गराउने भौतिक विकास पूर्वाधार कार्यालय महोत्तरी जलेश्वर महोत्तरीमा भएको घटना के त हो भनेर यथार्थ गर्नको लागि आफ्नो ज्यानको बाजी लगाएका छन् साथीहरू। मलाई लाग्छ उहाँले गर्नुभएको स्टिङ अपरेसन यो राज्यले मूल्याङ्कन गर्नुपर्छ। तर एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि यस्ता भ्रष्टाचारहरू भनेको यो देशमा कति हुन्छ, कति हुन्छ, कति हुन्छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्तो ठाउँमा धेरै ठाउँमा यस्तो चाहिँ यो असार मसान्तको बेला घुसको कुराहरू भइरहेको हुन्छ। हामी आफै पनि कतै हिँड्दाखेरि कुनै पनि सरकारी कामहरू मिलेन भने चिया खाने पैसाको कुराहरू आउँछ। तर हामी नागरिकहरू कहिले पनि सचेत हुन सकेनौँ, किनभने हामी नागरिकलाई पनि सर्टकट चाहिन्छ साथीहरू। यो कुरा भन्दाखेरि मलाई तपाईँहरूले नराम्रो भन्न पनि सक्नुहुन्छ, तर जुन कुरा कुनै चिज तपाईँले डकुमेन्टेसन एउटा सरकारी कार्यालयमा जाँदाखेरि छुटाउनु भएको छ भने सर्टकटमा मिल्दैन भन्ने खालको प्रश्नहरू यावत नेपालीहरूमा फैलिरहेको छ। प्रथम कुरो त के अरे घुस खुवाउने पहिलो नम्बर हामी पब्लिकै छौँ। तर पब्लिकै छौँ भन्दाखेरि पनि अब मलाई गाली आउन सक्छ, तर पनि यथार्थ कुरा त्यही नै हो। पत्रकार दिबाकर शाहले गरेको यो साहसलाई चाहिँ म एकदमै सल्युट गर्छु। जहाँ भौतिक विकास पूर्वाधार कार्यालय जलेश्वरमा चाहिँ साँझको बेला झन्डै झन्डै 11-12 बजेतिर उहाँले स्टिङ अपरेसन गर्नुभयो। स्टिङ अपरेसनको क्रममा चाहिँ त्यहाँनिर भौतिक विकास पूर्वाधार कार्यालय प्रमुखको कोठामा चाहिँ बियरको बोतलहरू प्रशस्त देखियो। त्यहाँ धेरैजना मातेको मान्छेहरू पनि थियो, व्यवसायीहरू पनि थियो र पत्रकार दिबाकर शाहलाई एकदमै हातपात गर्ने कोसिस पनि गरिएको थियो साथीहरू। अहिले यो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको भिडियो हो होइन। त्यसले गर्दाखेरि हामी नेपाली जहाँ छौँ जे छौँ यस्ता भ्रष्टाचारहरूलाई नङ्गाउनको लागि चाहिँ हामीले साथ दिनुपर्छ होइन। पत्रकार दिबाकर शाहले मात्रै सबैलाई गर्न सक्दैन र यो त भौतिक विकास पूर्वाधार कार्यालय जलेश्वरको एउटा प्रतिनिधि पात्र मात्रै हो। देशैभरि हामीले यसरी स्टिङ अपरेसन गर्दै जाने हो भने यहाँनिर होइन, यहाँनिर यति भ्रष्टाचार हुन्छ, यति भ्रष्टाचार हुन्छ त्यो भनेर साध्य छैन। म यो पत्रकार दिबाकर शाहको यो साहसलाई चाहिँ एकदमै सल्युट गर्छु। पत्रकारितामा आइसकेपछि छोटो अवधिमै जनताको मन जित्न सफल हुनुभएका, आफ्नो ज्यानको बाजी थापेर स्टिङ अपरेसन गर्न सक्नुहुने पत्रकार दिबाकर शाहलाई हृदयदेखि नै फेरि पनि सल्युट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामी सचेत हुनुपर्छ। अब सचेत नागरिकले हामीले के के गर्न सक्छौँ? हाम्रो हात हातमा मोबाइल हुन्छ, क्यामेरा हुन्छ होइन। त्यसलाई हामीले एउटा हतियारको रूपमा प्रयोग गर्न सक्नुपर्छ। जब जब हामी नागरिकहरू नै, नागरिक हामी जब सक्षम हुन्छौँ, नागरिकहरूबाट यस्ता भ्रष्टाचारीहरू, यस्ता रातभरि काम गर्नेहरूलाई हामीले मोबाइलको क्यामेरामा कैद गर्न सकेर हामीले यसरी ब्रोडकास्ट गर्न सक्यौँ भने बल्ल हाम्रो देश बन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? पत्रकार दिबाकर शाहको साहस एकदमै सम्माननीय, एकदमै राम्रो छ। त्यसले गर्दाखेरि यो भिडियो एकदमै मन छुने खालको छ र यस्तै प्रतिनिधि पात्रहरूलाई राज्यले ठुलो सम्मान गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर राज्यका धेरै निकाय होइन, धेरै निकाय, माथिल्लो तहको निकायहरूले पनि यी भ्रष्टाचारहरूलाई संरक्षण गरिरहेको छ। कसले सम्मान गर्ने भन्दाखेरि यस्ता पत्रकार दिबाकर शाह जस्ता मान्छेहरूलाई चाहिँ हामी जनताले सम्मान गर्नुपर्छ साथीहरू। पत्रकार दिबाकर शाहको यो साहसपूर्ण कामलाई तपाईँ के भन्नुहुन्छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।